सबैजनालाई गुड मर्निङ। ल, आज हामी अर्को नयाँ एकाइ 9 सुरु गर्दैछौँ। र हामी एकाइ 9 हाम्रो एकाइको नाम रहेछ मुद्रा, हैन? मुद्रा यानि इङ्ग्लिसमा मनी भन्छ। अब मुद्राको कुरा गर्दाखेरि हामीले यहाँ अब सबभन्दा पहिला हामीले वस्तु विनिमय प्रणाली पढ्नै पर्छ। किनभने मुद्रा भनेपछि अब यो वस्तु विनिमय प्रणाली जब चलिरहेको थियो, त्यहाँ जे जति समस्याहरू आयो त्यो समस्याको हल गर्दा गर्दै गर्दै के भयो त मुद्राको स्थापना भयो। त्यही भएर मुद्राको स्थापना हुनुको मेन कारण के हो त वस्तु विनिमय प्रणाली हो। त्यसैले हामीले वस्तु विनिमय प्रणालीको बारे पढ्नै पर्छ। अब यहाँ वस्तु विनिमय प्रणाली भनेको के बुझ्नुपर्छ भने प्राचीन कालमा जब कुनै पनि त्यस्तो मुद्राको स्थापना भएको थिएन, त्यतिखेर के गर्थ्यो त हाम्रा गाउँघरमा एक वस्तुदेखि अर्को वस्तुमा के गर्थ्यो त विनिमय गर्ने काम गर्थ्यो, यानि सटासट गर्ने काम गर्थ्यो। यानि कुनै पनि वस्तु आफूलाई आवश्यक परेको खण्डमा त्यो वस्तु अरूलाई दिएर आफूले अरू वस्तु लिने हो। त्यो खाले सिस्टमलाई के भन्छ त वस्तु विनिमय प्रणाली भनिन्छ। अनि वस्तु विनिमय प्रणालीमा के हुन्छ भने एउटा सामान अरूलाई दिने, अर्कोको सामान आफू लिने। तर यो समय यो चाहिँ प्रणाली चाहिँ यस धेरै दिनसम्म चल्यो पनि प्राचीन कालमा। तर चल्दै चल्दै जाँदाखेरि यसलाई पनि धेरै समस्या ल्यायो, विभिन्न समस्या ल्यायो, जसले गर्दा पछि मान्छेले वैकल्पिक उपायहरू खोज्न थाले। यसको समस्या के गर्न सकिन्छ, यसको समस्याको समाधान कसरी गर्न सकिन्छ भनेर विभिन्न मान्छेहरूले, होइन, विभिन्न विद्वानहरूले, विभिन्न अर्थविदहरूले के गरे त के कसरी समस्या समाधान गर्ने भनेर, होइन, अनि अनुसन्धान गरे, रिसर्च गरे। त्यसपछि बिस्तारै बिस्तारै के गरे त अनि मुद्राको स्थापना गरे। अनि मुद्राको स्थापना गर्दाखेरि अब प्राचीन कालमा अब जुन अहिले हाम्रो जुन छ नि अहिले नोट्स र डलर छन् त्यो थिएन। प्राचीन कालमा अब मुद्रा पनि विभिन्न, होइन, जीव जनावरका हड्डीहरू भयो, छालाहरू भयो, पछि गएर फेरि विभिन्न हाम्रो गाईबस्तुहरू भयो, होइन, गाईबस्तुहरू, खसी बाख्रा भयो, तिनीहरूले मुद्राको रूपमा दिए, चलाए। पछि फेरि अब विभिन्न प्रकारका अन्नहरूलाई पनि मुद्राको रूपमा चलाए। त्यसपछि आएर पछि फेरि विभिन्न प्रकारका धातुहरू, होइन, विभिन्न प्रकारका मूल्यवान पत्थरहरू भयो, तिनीहरूलाई पनि मुद्राको रूपमा चलाएर विनिमय गर्ने काम गरे। त्यसपछि त्यसमा पनि समस्या देखेर, समस्या भेटाएर अनि पछि फेरि रिसर्च गर्दा गर्दै के भयो त अनि नोटमा गए, केमा गए त नोटमा गए, होइन, डलरमा आए। त्यो हुँदा हुँदा त्यो पनि अहिले समस्या देखेपछि अहिले विभिन्न राष्ट्रहरू अब विभिन्न, होइन, यो अब चेकबुकहरू भयो, एटिएम कार्डहरू भयो, डेबिट कार्ड, क्रेडिट कार्डहरू भयो, होइन, यिनीहरू पनि युज गर्न थालिसकेको छ। अब विभिन्न अब राष्ट्रहरू अहिले क्यासलेस भइसकेका छन्। धेरै राष्ट्रहरू अहिले, होइन, जति पनि वस्तु विनिमय गर्नु पर्यो भने, जति पनि, होइन, बिजनेस व्यापार गर्नु पर्यो भने अहिले तिनीहरू अब क्यासै युज गर्दैनन्। के युज गर्छन् त विभिन्न ब्याङ्कका जति पनि सेवा सुविधाहरू हुन्छन्, जस्तै डेबिट कार्डहरू भयो, क्रेडिट कार्डहरू भयो, अरू एटिएम कार्डहरू भयो, चेक भयो, ब्याङ्क ड्राफ्टहरू भयो, यिनीहरू युज गर्छन्। त्यसैले मुद्रा चाहिँ सुरुमा वस्तु विनिमय प्रणालीबाट के भयो त यहाँ आएको। अब वस्तु विनिमय प्रणाली मैले तिमीलाई भनिसकेँ। वस्तु विनिमय प्रणालीमा के हुन्छ भने एउटा वस्तु अर्को वस्तुसँग साट्ने सिस्टमलाई, होइन, त्यसलाई के भन्छ वस्तु विनिमय प्रणाली भनिन्छ। किनभने अब आफूसँग नभएको वस्तु अब हामी अरूबाट लिनु भने आफूबाट भएको वस्तु उसलाई दिने अनि ऊबाट भएको वस्तु आफू लिने। त्यसरी के गरिन्थ्यो, एकअर्काको आवश्यकता फुलफिल गरिन्थ्यो, पुरा गरिन्थ्यो प्राचीन कालमा हो। त्यसरी एकअर्काको आवश्यकता वस्तुहरू सटासट गरेर विनिमय गरेर त्यो, होइन, आवश्यकता पुरा गर्ने सिस्टम नै के हो त, प्रणाली के हो त वस्तु विनिमय प्रणाली हो। ल अब अर्को छ वस्तु विनिमय प्रणालीका कठिनाइहरू। वस्तु विनिमय प्रणालीका के हो त कठिनाइहरू। अब वस्तु विनिमय प्रणालीका केही कठिनाइहरू पनि छ, होइन, के के रहेछन् त्यो कठिनाइहरू? अब नम्बर वानमा आवश्यकताको दोहोरो मिलनको अभाव। आवश्यकताको दोहोरो मिलनको अभाव। अब के थियो भने वस्तु विनिमय प्रणालीमा जब कुनै पनि एउटा व्यक्तिले आफ्नो कुनै सामान अरूसँग साट्नु पर्थ्यो भने जो व्यक्तिसँग त्यो सामान साट्ने त्यो वस्तु पहिला खोजी गर्नु, त्यो व्यक्ति पहिला के गर्नु पर्थ्यो, खोजी गर्नु। जस्तै अब राम भन्ने व्यक्तिसँग गाई छ होइन, अब उसलाई गाई साटेर उसलाई लत्ता कपडा चाहियो भने अब उसले के गर्नु पर्छ त, गाईसँग लत्ता कपडा साट्न चाहने व्यक्ति खोज्नु पर्थ्यो क्या, यानि गाई लिएर लत्ता कपडा दिने व्यक्ति खोज्नु पर्थ्यो। अनि त्यो के हुन्थ्यो त, समस्या हुन्थ्यो, निकै के हुन्थ्यो, समस्या हुन्थ्यो। आफूसँग गाई छ, अब त्यो लत्ता कपडा चाहियो, अब त्यो लत्ता कपडा दिएर गाई लिने व्यक्ति खोज्नु पर्यो, त्यो समयमा नभेटिने, त्यो एउटा के थियो, ठुलो समस्या थियो। अर्को छ अब विभाज्यताको अभाव भनेको, विभाज्यता भनेको कुनै पनि यस्तो वस्तुहरू थियो होइन जुन विभाजन गर्दाखेरि त्यसको भेल्यु नै घट्ने क्या। जस्तै कुनै यस्ता वस्तुहरू थियो त्यो विनिमय गर्न निकै गाह्रो। जस्तै अब गाईको कुरा गरौँ, गाई आफूसँग छ, अब गाई दिएर धान लिनुपर्ने, अब हामी गाई र धानलाई हामी होइन त्यसको भ्यालुएसन गर्दाखेरि के गर्न सकिन्छ त, अब एउटा गाई दिएर कति धान लिने त, त्यो गर्न गाह्रो थियो। अनि फेरि आफूलाई अब 2-4 मन धान चाहिएको छ, अब एउटा ठुलै गाई होइन दिनु पनि गाह्रो छ। अब 2-4 मन धान लिएर गाईलाई हामीले टुक्रा पार्न पनि गाह्रो छ, टुक्रा पार्यो भने गाई नै मर्छ, गाई नै के हुन्छ त, भ्यालुलेस हुन्छ। त्यसैले यस्ता ठुल्ठुला वस्तुहरू जुन विभाजन गर्न गाह्रो थियो, जस्तै हामीसँग अब टिभीहरू भयो, रेफ्रिजरेटरहरू भयो, यिनलाई टुक्रा पारेर हामी साट्न सक्छौँ त? सक्दैनौँ नि। यिनीहरूलाई टुक्रा पार्ने बित्तिकै यिनीहरूको भ्यालु नै घटिसक्यो। हो यस्ता वस्तुहरू थिए जुन चाहिँ सानसानो वस्तुसँग के गर्न सकिँदैन, साट्न गाह्रो हुन्थ्यो। किनभने यस्ता वस्तुलाई हामी के गर्न सक्दैनथ्यौँ, टुक्राउन सक्दैनथ्यौँ। यसले पनि एउटा ठुलो समस्या ल्याएको थियो। अर्को छ अब मूल्यको साझा मापनको अभाव। मूल्यको साझा मापनको अभाव भनेको कुनै पनि वस्तुहरू अहिलेको समयमा हामी के गर्छौँ, पैसाले के गर्न सक्छौँ, हामी मापन गर्न सक्छौँ। यानि कति पैसामा कुन वस्तु आउने हो भनेर एउटा पैसाको रूपमा हामी मापन गर्न सक्छौँ। तर त्यतिखेर वस्तु विनिमय प्रणालीको पालामा के थियो भने साझा मापन गर्ने कुनै पनि वस्तु थिएन क्या त्यतिखेर, अनि मापन गर्न गाह्रो थियो। जस्तै मैले अहिले इक्जाम्पल दिएँ, उदाहरण दिएँ, गाई र धान। गाई र धानलाई कसरी मापन गर्ने त? अब केही यतिखेर वस्तु हुँदाखेरि होइन एउटा गाईको चाहिँ यति, यति धानको चाहिँ यति भनेर एउटा मापन गरिन्थ्यो, तर त्यतिखेर थिएन, अनि मापन गर्न गाह्रो हुन्थ्यो। अनि मापन गर्न गाह्रो हुँदाखेरि के गर्न सकिँदैन थियो, त्यो वस्तुहरू विनिमय गर्न सकिँदैन थियो, वस्तुहरू साटासाट गर्न सकिँदैन थियो। त्यो एउटा के थियो, ठुलो समस्या। जहिले अब जस्तै अहिले हामीलाई अब गाई र धान साट्नु पऱ्यो भने हामी त्यो गाईलाई हामी पैसामा होइन कन्भर्ट गरेर धानलाई पनि पैसामा कन्भर्ट गरेर हामी के गर्न सक्छौँ, साट्न सक्छौँ। जस्तै एउटा गाई अब हामीसँग अब गाई दिएर धान लिनु छ भने एउटा गाई यहाँ 25,000, 30,000, 35,000 कति हुन्छ, 40,000 कति हुन्छ, त्यसलाई एउटा भ्यालुएसन गरेर अनि त्यो 40,000को कति धान आउँछ, कति मन धान आउँछ, त्यो हामी के गर्न सक्छौँ, कम्पेयर गरेर हामी के गर्न सक्छौँ, लिन सक्छौँ, साट्न सक्छौँ। तर त्यतिखेर त्यस्तो साझा होइन वस्तु कुनै पनि थिएन, जसले गर्दा वस्तुहरूलाई के गर्न सकिन्थ्यो, मापन गर्न सकिन्थ्यो। अनि त्यो साझा मापन वस्तु नभएको कारणले गर्दा विनिमय गर्न निकै के थियो त, कठिनाइहरू थियो। मूल्य सञ्चयको अभाव। मूल्य सञ्चयको अभाव भनेको अब के भनेछ नि, त्यतिखेर एउटा वस्तु दिएर जस्तो वस्तुहरू होइन साटसाट गर्ने प्रणाली नै थियो, जसलाई भन्छ होइन वस्तु विनिमय प्रणाली भन्छ। तर के समस्या थियो भने कुनै पनि वस्तुलाई सञ्चय गर्न के थियो त, गाह्रो थियो। किनभने त्यतिखेर सञ्चय गर्ने ठाउँ थिएन। जस्तै अब हामी कुरा गरौँ त्यो सागसब्जीहरू भयो होइन, फलफुलहरू भयो, जुन के हो त छिट्टै नाश हुने वस्तुहरू क्या। जस्तै हामीसँग फलफुल छ, सागसब्जीहरू छ, अब सागसब्जीहरू दिएर हामीलाई लत्ता कपडा चाहियो भने अब त्यो सागसब्जी दिएर लत्ता कपडा होइन के अरे सागसब्जी लिएर लत्ता कपडा दिने व्यक्ति खोज्नु पर्यो। अब त्यो तुरन्तै नभेट्ला, तुरन्तै नभेटेपछि के हुन्थ्यो त, त्यो सागसब्जीहरू के हुन्थ्यो, सडेर जान्थ्यो, नाश हुन्थ्यो क्या। त्यो अर्को के हुन्थ्यो, समस्या थियो। अब मूल्य स्थानान्तरणको अभाव होइन, अब हामी के भन्छौँ, ट्रान्सफर भ्यालु भन्छ यसलाई, के भन्छ, ट्रान्सफर भ्यालु भन्छ, ट्रान्सफर भ्यालु। अब मूल्यलाई के गर्न सकिँदैन थियो, स्थानान्तरण गर्न सकिँदैन थियो, कुन वस्तुको कति भ्यालु भनेर त्यो स्थानान्तरण गर्न सकिँदैन थियो। त्यसले गर्दा पनि के हुन्छ त, वस्तु विनिमय गर्न के हुन्छ त, समस्या थियो। अब कुन वस्तुको कति हो, कुन वस्तुको कति हो मूल्य, जुन हाम्रो अघि मैले जुन साझा मापनको अभाव भएर त्यो मूल्य नै थाहा हुँदैन थियो क्या। अनि मूल्य थाहा नहुँदाखेरि कसरी के गर्ने, वस्तुलाई के गर्ने त मूल्य होइन, त्यसको मापन गर्ने अनि कुन वस्तु कति दिएर कति लिने, त्यो समस्या थियो, जसले गर्दा ठुलो कठिनाइहरू आउँथ्यो त। ल, आज मैले तिमीहरूको लागि यही भिडियोमा मैले के गरेँ त वस्तु विनिमय प्रणालीहरू के हो र यसका कठिनाइहरू के के थिए त्यो मैले व्याख्या गरेँ। ल, thank you. ल फेरि।